गर्छु भने तपाईँलाई जय मसीह गर्छु। मलाई खुसी पनि लागिराखेको छ तपाईँहरूसँग यसरी रहँदै गर्दा, अनि एउटा कुरा फेरि चिन्ता पनि लागिरहेको छ, तपाईँले बुझिराख्नु भएको छ कि छैन भन्ने कुराको चिन्ता है। हामीले सुरुको सेसनमा विशेष अहिले हामीले परमेश्वरलाई प्रेम गर्ने, कसरी प्रेम गर्ने भन्ने विषयमा हामी सिकिराखेका छौँ। अनि त्यो क्रममा हामीले सबैभन्दा सुरुमा चाहिँ हामी प्रेम गर्ने त भन्छ, त्यो प्रेम चाहिँ के हो त है? प्रेमको पनि फरक फरक अर्थ रहेछ है। प्रेम भन्ने बित्तिकै सबै प्रेम चाहिँ एउटै हुँदो रहेनछ है। तपाईँलाई थाहा छ कि प्रभु येशूले पत्रुसलाई सोध्नुभयो नि, ए पत्रुस तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नुभयो। अनि पत्रुसले भन्यो, हो प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि फेरि प्रभुले सोध्नुभयो, ए पत्रुस तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भने, हो प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि तेस्रोचोटि प्रभुले फेरि सोध्नु, ए पत्रुस तिमी मलाई प्रेम गर्छौ? अनि उसले भने, प्रभु तपाईँ आफै जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। त्यहाँ गरिएको त्यो प्रेम चाहिँ प्रभुले सोध्नुभयो, ए पत्रुस तिमी मलाई अगापे प्रेम गर्छौ? अनि पत्रुसले दिएको जवाफ चाहिँ, हो प्रभु म तपाईँलाई फिलियो प्रेम गर्छु है, म तपाईँलाई। अनि फेरि प्रभुले सोध्नुभयो, ए पत्रुस तिमी मलाई अगापे प्रेम गर्छौ? अनि पत्रुसले भने, होइन म तपाईँलाई अगापे प्रेम होइन, म फिलियो प्रेम गर्छु। अनि फिलियो त हामीले फिलिया पनि भन्छ, फिलियो पनि भन्छ, फिलिया भन्छ है। अनि त्यसपछि प्रभुले फेरि अनि सोध्नुभयो, ए पत्रुस तिमी मलाई फिलियो प्रेम गर्छौ त? हो प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई फिलियो प्रेम मात्रै गर्छु। त्यस कारण त्यहाँ हामी हेर्दै गर्दा एउटै होइन प्रेम, तिमी मलाई प्रेम गर्छौ, तिमी मलाई माया गर्छौ होइन, तिमी मलाई प्रेम गर्छौ माया गर्छौ भनेको त्यहाँ प्रयोग गरिएको शब्द हामीले बुझ्दाखेरि किन प्रभुले पत्रुसलाई तीनचोटि सोध्नुभयो? पत्रुसले सोध्नुभयो तिमी मलाई अगापे गर्छौ भनेर सोध्नुभयो। तर याकुबले दिएको के अरे प्रभु येशूले उसलाई पत्रुसलाई तिमी मलाई अगापे प्रेम गर्छौ, मैले तिमीलाई गरे जस्तो तिमी मलाई प्रेम गर्न सक्छौ? अनि पत्रुसले दिएको जवाब चाहिँ होइन प्रभु म त्यसो चाहिँ गर्न सक्दिनँ, तर भातृ प्रेमले, म एउटा मानवीय प्रेमले तपाईँलाई प्रेम गर्न सक्छु। अनि अन्तिममा उनले चाहिँ तेस्रो चोटिमा भनेको चाहिँ दुखी भएर, तपाईँलाई थाहा छ नि प्रभु म तपाईँलाई अगापे गर्न सक्दिनँ, तर म तपाईँलाई त्यो फिलियो प्रेम गर्छु, म तपाईँलाई त्यो भातृ प्रेम चाहिँ गर्न सक्ने मात्रै छु क्या, म अहिले चाहिँ तपाईँलाई म अगापे प्रेम गर्न सक्दिनँ। त्यस कारण हामीले हेर्दै गर्दा किन प्रभुले एउटै प्रश्न तीनचोटि सोध्नु भएको होला जस्तो लाग्छ, तर त्यहाँ चाहिँ त्यो प्रेम भन्ने शब्द, माया भन्ने शब्दको अर्थ फरक छ, गहिराइ फरक। त्यो चाहिँ हामीले यो हेरेपछि बुझ्ने कुरा हो है। अनि त्यो एउटै, अब हामी नेपालीमा, मैले नेपालीमा प्रेम भन्यो, माया भन्यो होइन, अङ्ग्रेजीमा लभ भन्यो, सकिहाल्यो। तर चाहिँ बाइबलमा उल्लेख गरिएको प्रेम फरक छ। अनि संसारमा पनि मानिसले व्यक्त गर्ने, मानिसले भन्ने प्रेम, मानिसले गर्ने प्रेम फरक हुन्छ। त्यसकारण हामीले प्रेमको परिभाषा र प्रेमको अर्थको बारेमा हामीले सुरुको सेसनमा सिक्यौँ। दोस्रो सेसनमा आएर परमेश्वरले आफूलाई प्रेम गर्ने कुरा चाहिँ प्रभुले आफूले प्रेम गर्नुभयो, प्रेम देखाउनु भयो, अनि प्रेमको उदाहरण दिएर तिमीहरूले पनि मलाई प्रेम गर भन्नुभयो। त्यो प्रेम चाहिँ 10 आज्ञामा है, इजरायलीहरूलाई दिनुभएको 10 आज्ञाबाट परमेश्वरले डिमान्ड गर्नुभएको र भन्नुभएको, सिकाउनु भएको प्रेमको बारेमा, विशेष गरी मूर्ति पूजा नगर्ने कुरा है। मूर्ति पूजा नगर्ने, त्यो चाहिँ 1 देखि 4 सम्मको आज्ञा चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्ने कुरासँग सम्बन्धित भएर हामीले हेरेका थियौँ। हामीले दोस्रो खण्ड चाहिँ त्यति डिटेलमा हामीले हेरेनौँ, जुन 5औँदेखि 10औँ आज्ञासम्म चाहिँ छिमेकीलाई प्रेम गर्ने कुरा है। छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ परमेश्वरलाई प्रेम गर्ने मान्छे जब हामी बन्छौँ, छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ स्वतः आउने कुरा हो। तर परमेश्वरलाई प्रेम गर्ने मानिस नबनिकन छिमेकीलाई प्रेम गर्ने कुरा आउँदैन। अब यो छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ अब नजिकको छिमेकी हाम्रो श्रीमान श्रीमती पनि हो है। हुन त वचनअनुसार श्रीमान श्रीमती चाहिँ एउटा शरीरको कुरा गरिएको छ है, दुईटा शरीर चाहिँ एक हुने कुरा गरिएको छ। तर त्यो सम्बन्ध पनि श्रीमान श्रीमतीको बिचमा प्रेम गर्ने कुराहरू पनि हामीले परमेश्वरलाई प्रेम गर्ने कुराबाट एउटा सम्भव गर्ने कुरा हामी बुझ्दछौँ है। विशेष गरी मूर्ति पूजालाई परमेश्वरले घृणा गर्नुहुन्छ। मूर्ति पूजा परमेश्वरलाई प्रेम गर्न, मूर्ति चाहिँ परमेश्वरलाई प्रेम गर्नलाई बाधा पुर्याउने कुरा हो। अनि हाम्रो जीवनमा हामीले दृश्य मूर्तिहरू त फालिसक्यौँ, हामी मूर्ति पूजा गर्दैनौँ, तर हामीले आफूले बनाएका मूर्तिहरू, अदृश्य मूर्तिहरू हाम्रो जीवनमा धेरै हुन सक्छन्, हैन? अनि हामीले आत्मिकी र अदृश्य मूर्तिहरूलाई पनि हटाउन सक्नुपर्छ, नत्र हामी हिन्दूहरूले पूजा गर्ने भन्दा पनि बढी मूर्ति हामीले पूजा गरिराखेका हुन्छौँ। त्यो चाहिँ हामी झन् पाखण्डी भयौँ, परमेश्वरलाई प्रेम गर्छौँ भनेर, हैन? अनि हामीले परमेश्वरलाई गरेको प्रेम चाहिँ ओठे प्रेम भयो, ओठे प्रेम है, यहाँभन्दा मुनि नगएको, यही माथि यही दुईटो यो टुप्पोमा मात्रै झुन्डेर रहेको प्रेम। अनि परमेश्वरले चाहनुभएको प्रेम चाहिँ ओठे प्रेम होइन। हामीले हिजो हेरेका थियौँ विश्वासको विषयमा कि आगोबाट नष्ट भएर जाने, आगोबाट खारिने र नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। तर त्यो विश्वास चाहिँ ख्रीष्ट येशू प्रकट हुँदा चाहिँ के भनेको छ, साँचो प्रमाणित होस् है। त्यसै गरी हामीहरूको परमेश्वरप्रतिको प्रेम पनि हामीले भजन गाउँदाखेरि भन्छौँ, म तपाईँलाई प्रेम गर्छु प्रभु भनेर, हैन? हामी हरेक कुराहरूमा प्रार्थना गर्दा भन्छौँ प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर, तर प्रेम चाहिँ प्र्याक्टिकल हुनुपर्छ। याकुबले विश्वासको विषयमा भनेका छन्, काममा प्रकट नहुने विश्वास चाहिँ मृत विश्वास हो, अनि काममा प्रकट नहुने प्रेम पनि मृत प्रेम हो है, त्यो प्रेम होइन। हामी भ्रममा परेका छौँ। यदि हाम्रो प्रेम चाहिँ प्रकट भएन, होइन, प्रेम चाहिँ व्यवहारमा प्रकट भएन भने त्यो चाहिँ हाम्रो भ्रम हो। म प्रेम गर्दैछु भनेर हामी भ्रममा परिराखेका हुन्छौँ, त्यो साँच्चै प्रेम होइन। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई साँच्चै प्रेम गर्नुपर्ने कुराहरू मूर्ति हटाउने कुरा, मुख्य कुरा चाहिँ मूर्ति पूजा नगर्नु, परमेश्वरलाई प्रेम गर्ने कुरा। हामी विश्वासी भएर हाम्रो जीवनबाट हरेक मूर्तिहरू हटाउनुपर्छ। अनि त्यो जे पनि हुनसक्छ। मूर्ति चाहिँ त्यो हो जो चाहिँ हामी परमेश्वरभन्दा पनि बढी रुचाउँछौँ। कुनै पनि कुराले परमेश्वरको स्थान लिनु चाहिँ मूर्ति हो, चाहे त्यो जेसुकै किन नहोस्। परमेश्वरलाई दिनुपर्ने समय हामीले जेलाई दिन्छौँ त्यो हाम्रो लागि मूर्ति भयो है। हामी सङ्गति छोडेर जे गर्न जान्छौँ त्यो हाम्रो मूर्ति भयो। हामीले वचन पढ्न छोडेर जे गर्न जान्छौँ त्यो हाम्रो मूर्ति भयो है। हामी प्रार्थना गर्ने समय छोडेर जे गर्न जान्छौँ त्यो हाम्रो मूर्ति भयो। त्यसकारण मूर्ति भनेको चाहिँ थपना नै बनाएर, होइन, एउटा आकृति नै बनाएर अगाडि राखेर धुप अक्षता चढाउँदा मात्रै मूर्ति पूजा हुने होइन। यो कुरा हामीले बुझ्नु पर्यो। अनि परमेश्वरले भनेको छ तिमीहरूको जीवनबाट मूर्ति हटाऊ, किनभने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। मन्दिर पवित्र हुनुपर्छ। मन्दिरमा भएका र मन्दिरलाई अपवित्र तुल्याउने कुराहरू चाहिँ हामीले हटाउनुपर्छ। अनि त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा हो। आमेन। अब यो हामी अन्तिम सेसनमा आउँदाखेरि मभन्दा तपाईँ निदाउने डर मलाई लाग्यो। अब म चाहिँ निदाउँदिनँ है। मलाई अघि भर्खरसम्म चाहिँ तपाईँ होइन म निदाउँछु कि जस्तो डर लागेको थियो। अब यो लास्ट सेसनमा आइपुग्दा मलाई अब म होइन तर तपाईँ निदाउनुहुन्छ कि भन्ने मलाई डर लाग्यो। त्यस कारणले गर्दा हामी छिमेकी साथीभाइसँग धेरै टाढा नबसौँ, नजिकै नजिकै बसौँ है। छेउमा कोही साथी लिएर बस्नुहोस्, तपाईँ एक्लै नबस्नुहोस्। तपाईँको छेउमा कसैलाई राख्नुहोस्, किनभने छेउमा साथी हुँदाखेरि चाहिँ साथीले सहायता गर्छ हैन। अनि म निदाउँदै गर्दा चिमट दिने मान्छे चाहियो नि त छेउ, बुझ्नु भएन? त्यो साथीले सहायता गर्ने चाहिँ म निदाउँदा उसले चिमट्छ, ऊ निदाउँदा मैले चिमट्ने। अनि चिमट्ने चाहिँ हस्पिटलै जानुपर्ने गरी चाहिँ होइन, तर उठेर वचन सुन्न सक्ने सम्मको मात्रै पारिदिनु है। फेरि पछि यत्रो निन्दामै बस्ने गरी पुरै नङै गाड्ने गरी चाहिँ कहिलेदेखिको रिस राखेर चाहिँ त्यो बदला लिने किसिमबाट कसैले कसैलाई नचिमटिदिनु होला है। किनभने पछि चाहिँ कसले लायो त चिमट्न भन्ने कुरा हुन्छ नि त। त्यो कसले चिमट्यो भन्दा पनि कसले चिमट्न लगायो भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो सुरक्षाको लागि छिमेकीलाई घाउचोटै लाग्ने गरी चाहिँ नचिमटिदिनुहोस्, तर ठिक्क बिउजेर वचन सुन्न मात्रै मिल्ने गरी चिमटिदिनुहोस् है। सायद वचन नपढेको भएर तपाईँहरूलाई गाह्रो परे जस्तो लाग्यो। हामी एउटा वचन खण्ड हेर्नेछौँ। तपाईँ मसँगै लेवीको पुस्तक 16 अध्याय पल्टाउनुहोस्। लेवी 16 अध्याय पल्टाउनुहोस्। 16 अध्यायको 1 देखि 17 पदसम्म हामी हेर्नेछौँ है। लेवी 16 अध्यायको 1 देखि 17 पदसम्म, लामो खण्ड छ तर हामी बिस्तारै यसलाई पढ्नेछौँ है। हामीले अघिल्लो खण्डमा, हामीले अघिल्लो सेसनमा चाहिँ परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्नेहरूलाई 1000 पुस्तामाथि परमेश्वरले कृपा गर्छु भनेको कुरासम्म हामी पुगेका थियौँ होइन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा, म तिमीहरूको 1000 पुस्तामाथि कृपा गर्नेछु। अनि परमेश्वरको कृपा चाहिँ हाम्रो जीवनमा अति आवश्यक कुरा हो। त्यो कुरा हामीले पुरानो करारमा इजरायलीहरूले परमेश्वरको कृपा प्राप्त गर्नको लागि के गर्थे त, हैन? कसरी परमेश्वरको कृपा पाउँथे, परमेश्वरको कृपा पाउने तरिका के थियो भन्ने विषयमा हामी हेर्नेछौँ। अनि त्यो चाहिँ हामी लेवी 16 अध्यायमा केही कुराहरू पढेर हेर्नेछौँ। अनि त्यसपछि हामी केही कुराहरू अझै अगाडि बढ्नेछौँ। पाउनुभयो? लेवी 16 अध्याय पल्टाउनु भयो? ओके, म पाठ गर्छु, तपाईँ ध्यान दिएर त्यसलाई आँखाले हेर्दै मनमनै पढ्दै पछ्याउनुहोस् है त। यहाँ प्रायश्चितको दिनको विधि विधान भनेर लेखिएको छ शीर्षकमा। हारूनका दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोसासित कुरा गर्नुभयो। परमप्रभुले मोसालाई भन्नुभयो, तेरो दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मन परी नआओस् भन्, नत्र त त्यो मर्ला, किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। हारून पवित्र स्थानमा यसरी पस्नुपर्छ, त्यो पाप बलिको निम्ति एउटा साँडे र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्। सुती कपडाको पवित्र लबेदा, सुती कपडाको पवित्र वस्त्र, सुती कपडाको पटुका र सुती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्, यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस्। त्यसले इजरायलीहरूको समुदायबाट पाप बलिको निम्ति दुईवटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँडे चढाओस् र आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित्त गरोस्। तब त्यसले ती दुवै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्। तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हारूनले आफ्नो पाप बलिको साँडे ल्याओस् अनि आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। त्यसले आफ्नो पाप बलिको निम्ति साँडे मारोस्। त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोका फिलिङ्गाहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुट्ठीभरि लिएर पर्दाभित्र ल्याओस्। त्यसले परमप्रभुको सामुन्नेको आगोको धूप हालोस् र धूपको धुवाले गवाईको सन्दुकमाथि भएको कृपासनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँडेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामुन्ने आफ्नो औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने राखोस्। यसरी इजरायलीहरूका अशुद्धि, अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बीचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस् है। आमेन। यहाँसम्म हामी हेर्नेछौँ। अनि यहाँ विशेष गरी यो प्रायश्चितको दिनमा है, प्रायश्चितको दिनमा गरिने विधिमा हामी हेऱ्यौँ भनेदेखि महापुजारी, प्रधान पुजारीले बलि तयार गर्नुपर्ने थियो।
बलि तयार गर्दाखेरि एउटा आफ्नो निम्ति, एउटा आफ्नो परिवार, आफ्नो आफ्नो परिवारको निम्ति, अनि इजरायली समुदायको निम्ति, सिँगै समुदायको निम्ति पापको प्रायश्चितको निम्ति उसले चाहिँ बलि तयार गर्नुपर्थ्यो। त्यो मन्दिरको एउटा, त्यो पवित्र वासस्थानको एउटा नमुना हामी हेर्नेछौँ पिपिटीमा। त्यो पेज एउटा देखाइदिनुहोस् त। हो, यो चाहिँ मोसाले उजाड स्थानमा आराधना गर्नलाई बनाएको त्यो पवित्र वासस्थानको नमुना हो है। अनि त्यो नमुनामा बाहिर, त्यो बाहिर भएको जुन जनावरहरू हामी देख्छौँ त्यो चाहिँ कहाँ गयो, त्यो किन हिँडेको त्यो? त्यो चाहिँ बाहिरी चोक अथवा आँगन भनिन्छ त्यसलाई है। त्यो चाहिँ बाहिरी चोक आँगन, त्यो चाहिँ गएर बलि गर्ने ठाउँ है। त्यहाँ चाहिँ जनावर ल्याएर बलि गर्ने, हात धुने बलि गर्ने ठाउँ त्यहाँ हामी देख्दछौँ। जुन पर्दाले ढाकेको ठाउँ छ, त्यो पर्दाले ढाकेको ठाउँमा चाहिँ दुईवटा कोठा छ। पर्दाले ढाकेको ठाउँमा चाहिँ दुईवटा कोठा हुन्छ। आनन्द भाइ, पर्दाले ढाकेको ठाउँमा कतिवटा कोठा रे? दुईवटा कोठा हैन, दुईवटा कोठा। अनि त्योभन्दा बाहिरको भाग चाहिँ के रे रमेश भाइ? बाहिरको त्यो पशुहरू भएको भाग चाहिँ आँगन हैन, आँगन अथवा बाहिरी चोक हैन। अनि त्यहाँ चाहिँ त्यो बलि गर्ने जनावरहरू त्यहाँ बलि गर्ने ठाउँ। त्यो भित्र दुईवटा कोठा छ। अनि त्यो कोठाभित्र, त्यो कोठाको भित्र दुईवटा कोठामा, दुईवटा कोठालाई, पहिलो कोठालाई चाहिँ पवित्र स्थान भनिन्छ। अनि त्योभन्दा भित्रको भित्री कोठालाई चाहिँ महापवित्र स्थान भनिन्छ। अनि त्यो महापवित्र स्थानमा चाहिँ अर्को फोटोमा भएको कुरा छ यो चाहिँ करारको सन्दुक है, गवाईको सन्दुक अथवा करारको सन्दुक। तपाईँले सुन्नुभएको छ नि करारको सन्दुक भन्ने। यो चाहिँ करारको सन्दुक हो। अनि करारको सन्दुकको माथि त्यो पखेटाहरू भयो, त्यो चाहिँ करुबहरू हो। अनि त्यो चाहिँ त्यो माथिको ठाउँलाई चाहिँ, विशेष गरी त्यो माथिको प्लेट जुन छ ढाकेको, त्यो भित्र करारको सन्दुकभित्र राखेको चाहिँ हारुनको लौरो अनि त्यो मन्ना र त्यो परमेश्वरको दश आज्ञाको, परमेश्वरको दश आज्ञाको त्यो ट्याब्लेट हैन, शिलापाटी भित्र भएको। अनि त्यसको माथि चाहिँ त्यो माथिको ठाउँलाई चाहिँ वास्तवमा कृपा आसन भनियो है। आसन भनेको बस्ने ठाउँ, आसन ग्रहण गर्नुहोस् भन्छ नि, सिट लिनुहोस् भनेको क्या हैन, तपाईँ सिट लिनुहोस् भनेको, तपाईँ बस्नुहोस् भनेको अलि उच्च भाषामा चाहिँ आसन ग्रहण गर्नुहोस् भनेको, ग्रहण गर्नुहोस् भनेको लिनुहोस् भनेको नि त खासमा हैन। मान्छे बसिदिन्छ, आसन ग्रहण, कसो कुर्सी बोकेर हिँड्दैन मान्छे, आसन ग्रहण, तपाईँको कुर्सी लिएर जानुहोस् भने जस्तो कुरा नि है। आसन ग्रहण, आसन भनेको बस्ने ठाउँ, कृपा आसन। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के भने, म चाहिँ त्यो करारको सन्दुकको माथि कृपा आसनमा बादलमा म बास गर्छु, म त्यहाँ हुन्छु। अनि तिमीहरू चाहिँ कृपा पाउनको लागि, मसँगबाट कृपा पाउनको लागि, कृपा भन्ने शब्द बुझ्नुहुन्छ? दया भन्दा अझ गहिरो कुरा हो त्यो। अङ्ग्रेजीमा मर्सी भन्छ है, मर्सी, त्यसलाई चाहिँ मर्सी सिट भन्छ अङ्ग्रेजीमा, कृपा आसन है। अनि तपाईँ र मेरो कुरा मिल्यो भने म यति गरेर छोडिदिन सक्छु। हात उठाएर भन्नुहोस् मलाई साह्रै गाह्रो पऱ्यो पास्टर भाइ, यहीँ छोडिदिनुहोस्, म चटक्कै छोडिदिएर प्रार्थना गरेर टुङ्ग्याइदिन्छु। के चाहिँ हामी अलिकति खपेर जाउँ अगाडि होइन। तपाईँले मलाई पनि हेर्नुपर्छ, त्यसलाई पालो पालो गरेर तपाईँको आँखा चाहिँ यता र त्यता हुनुपर्छ, तपाईँको आँखा चाहिँ यसो चाहिँ हुनु भएन क्या, बुझ्नुभयो? तपाईँहरूको आँखा चाहिँ गलत ठाउँमा गइरहेको छ। तपाईँले मलाई हेर्ने अनि त्यसलाई हेर्ने गर्नु पर्यो, तपाईँ न मलाई हेर्नु भएको छ न त्यसलाई हेर्नु भएको छ, यसो गर्नुभएको छ नि, कुरो मिलेन नि बाबु, त्यसो गरे हुँदैन नि त, हुँदैन।
ल अब त्यो के अरे म पो अब मैले बिर्सिहालेँ, के भन्न आँटेको मैले बिर्सिहालेँ त। यस्तो हुन्छ, यस्तो हुन्छ। जुन पवित्र वासस्थान छ नि, पवित्र वासस्थानमा भएका तीनवटा त्यो खण्ड अथवा तीनवटा ठाउँहरूको बारेमा, बाहिरी चोक अथवा आँगन, बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। महा भनेको चाहिँ ठुलो भनेको क्या, त्यो चाहिँ ठाउँ ठुलो भनेको नि, पवित्र भन्दा पनि अझ पवित्र भनेको क्या, हैन? पवित्र स्थान, महापवित्र स्थान अथवा अङ्ग्रेजीमा के भन्छ भनेदेखि त्यो बाहिरी चोकलाई चाहिँ आउटर कोर्ट अथवा यार्ड भन्छ, हैन? अनि त्यसपछि होली प्लेस भन्छ, भित्रको पवित्र स्थानलाई होली प्लेस, अनि महापवित्र स्थानलाई चाहिँ होली अफ होलिज भन्छ, पवित्रहरूको पनि पवित्र, होली अफ होलिज, सबै पवित्रहरूको पवित्र। अब यो सबैभन्दा ठुलो, सबैभन्दा ठुलो भन्दै गर्दाखेरि नेपालमा एउटाले भनेछ अरे हाम्रो परमेश्वर त देवहरूको पनि महादेव हुनुहुन्छ भनेछ अरे। अब कुरो त हो, तर महादेव भन्ने नाम त फेरि कुरो मिलेन नि त, होइन? हाम्रो परमेश्वर महादेव हुनुहुन्छ भन्दैछ, होइन नि त्यसरी, होइन? कहिलेकाहीँ हामीले शब्द बोल्दै गर्दाखेरि होस गर्नुपर्ने हुन्छ है। अनि मान्छेले हाम्रो पनि महादेव हो भन्छन् नि फेरि, होइन? तिम्रो र हाम्रो एउटै रहेछ, हाम्रो पनि महादेव हो नि त भन्छन् मान्छेले, त्यसरी कुरो बिग्रिन्छ नि त्यसरी है। अब यहाँ अलिकति सजिलो पार्नलाई म अलिकति त्यति राम्रो त मलाई कोर्न आउँदैन, मलाई सबैभन्दा नआउने कुरा दुईवटा छ, अब धेरै छन् नआउने कुरा त, तर तीमध्येको पनि सबैभन्दा मलाई गाह्रो लाग्ने कुरा चाहिँ एउटा कुरा चाहिँ चित्र कोर्ने है। मैले सबैभन्दा नजाने चित्र कोर्ने कुरा हो। त्यसैले चित्र चाहिँ तपाईँले बुझ्नको लागि मात्रै हो, सुन्दरताको लागि म कहिल्यै पनि चित्र कोर्न सक्दिनँ, तपाईँ त्यो विषयमा चाहिँ आशा नगर्नुहोस्। दोस्रो कुरा चाहिँ विशेष गरी यो वर्सिप लिड गर्ने मान्छेहरू, तपाईँहरूले प्लिज मलाई नाच भनेर नभन्नुहोस् है। मलाई नआउने काम भनेको नाच्न, केही गर्दा पनि जान्दिनँ। मलाई पहिले एकचोटि के अरे हाम्रो दाजुको अङ्कलको छ, दाजुको बिहेमा रत्यौली खेल्ने बेला नाच भन्यो भनेर म रत्यौली छोडेर भागेको मान्छे, रुँदै हिँडेको त्यहाँमाथि। अब अहिले त म रुँदै त हिँड्दिनँ होइन, अब ठुलो भइसक्यो, रुँदै हिँड्दिनँ, तर सबैभन्दा मलाई गाह्रो लाग्ने काम चाहिँ नाच्न, मलाई आउँदैन। त्यस कारणले गर्दा ल ल ल ल पास्टरजी अगाडि आएर नाच्नुहोस् भने म मरेँ त्यति बेला चाहिँ, सक्यो म। मलाई फसाउनु छ भने त्यो भन्नु है, नत्र चाहिँ मलाई अगाडि आएर नाच्न चाहिँ नलाउनु, मलाई आउँदैन। म जान्ने कुरा त गरिहाल्छु तर नजान्ने कुरा अब यो चाहिँ गर्नै पर्ने भएर कहिलेकाहीँ नाच्नै पर्ने भने त्यही ठाउँमा बसेको बसेँ होइन। अब म नाच्छु दाउद चाहिँ भने चाहिँ दाउद नाच्यो कसरी थाहा छैन, तर यत्तिकै हल्लिने मात्रै, खुट्टा चाहिँ तलबाट यो हट निस्किँदैन, घुँडा मात्रै यत्तिकै हुन्छ नाच्दाखेरि। दाउद त यसरी नाचेन होला नाच्न त है, तर म चाहिँ त्यसरी नाच्छु दाउद चाहिँ भनेर नाच्दाखेरि त्यस्तो हुन्छ। अब कुरो कहाँ हो भनेदेखि म चाहिँ पवित्र वासस्थानको कोर्दैछु यहाँ, अनि तपाईँहरू धेरै मक्खन नपरोस्, तर कुरो मात्रै बुझ्नको लागि है यसरी कोरौँ है। यहाँनिर चाहिँ बाहिरबाट भित्र छिर्ने ढोका हुन्छ है, अनि यो चाहिँ आँगन हो, यो बाहिरी आँगन हो, अनि यहाँबाट पनि भित्र छिर्ने ढोका हुन्छ है। अनि यो चाहिँ यो पवित्र, यो चाहिँ आँगन है, आँगन अथवा चोक, त्यसो यो चाहिँ पवित्र स्थान। त्यसपछि यहाँ चाहिँ यो ढोका भन्दा पनि यहाँ चाहिँ हुन्छ पर्दा हुन्छ, पर्दा है। यो चाहिँ एउटा ठुलो पर्दाले ढाकेको हुन्छ, त्यसै यो भित्र चाहिँ महापवित्र स्थान है। अनि यो महापवित्र स्थानभित्र चाहिँ एउटा करारको सन्दुक छ। मैले तपाईँलाई अघि नै भने म राम्रोसँग कोर्न जान्दिनँ भनेर तपाईँले अघि पत्याउनु भएको थिएन होला, अहिले तपाईँले ढुक्कैसँग पत्याउनु भएन हो रहेछ भनेर। यो चाहिँ करारको सन्दुक भयो। अनि करारको सन्दुकको माथि चाहिँ यो चाहिँ कृपासन है, कृपासन। यसरी बुझ्नुभयो भनेदेखि सजिलो हुन्छ। यो चाहिँ पछि सोलोमनले बनाएको मन्दिर पनि यही ढाँचामा बनाएको, मोसाले उजाड स्थानमा बनाउन लगाएको पवित्र वासस्थानको नमुना चाहिँ यो हो है। यसको बाहिर चाहिँ अब बाहिर पर्खाल लगाएर अब पर्दाहरू छ, तर यो चाहिँ बाहिर सबै वरिपरि घेरेर भित्र छिर्ने ढोका चाहिँ यो यहाँबाट एउटा ढोका छ, यो चाहिँ मुख्य बाहिरी चोकमा आँगनमा जाने हो। अनि त्यहाँबाट यो चाहिँ अब मानिसहरू बलि लिएर आउन सक्छन्। यहाँ चाहिँ सर्वसाधारण मानिस पनि आउन सक्ने ठाउँ हो। पवित्र स्थानमा पनि जो पाए त्यो जान मिल्दैन, पुजारी जाने हो है। पवित्र स्थानमा पुजारीले जान मिल्छ। महापवित्र स्थानमा प्रधान पुजारी वर्षको एकपटक मात्रै जान पाउँछन्। त्यो चाहिँ अहिले हामीले पढेको लेवी 16 अध्यायमा पढेको प्रायश्चित, वर्षमा एकपटक सारा इजरायलीहरूको पाप क्षमाको निम्ति उनीहरूले बलि लिएर आउनु पर्छ। प्रधान पुजारी हारूनले चाहिँ पहिले आफ्नो निम्ति बलि मार्ने, अनि साँडे मारेर त्यो रगतले चाहिँ पहिले आफ्नो लबेदा सबै आफ्नो रगत चाहिँ के आफ्नो वस्त्र चाहिँ उसले त्यो रगतले ढाक्नु पर्थ्यो। अनि त्यो रगतले आफ्नो वस्त्र ढाकेपछि मात्रै त्यो चाहिँ उसको पापको प्रायश्चितको लागि हुन्थ्यो। उसको त्यो रगतले ढाकेपछि उसको पाप क्षमा हुन्थ्यो। त्यसपछिबाट ऊ चाहिँ यहाँबाट त्यो बलिको रगत लिएर यहाँबाट भित्र जाँदै महापवित्र स्थानमा पुगेर महापवित्र स्थानको यो करारको सन्दुकको माथि भएको कृपा आसनमा लगेर उसले चाहिँ रगत छर्किनु पर्थ्यो। योसेफ भाइ रगत कहाँ लगेर छर्किँदे? कहाँको चोकमा? महापवित्र स्थानको चोकमा हो? होइन, कहाँ रे? कृपासनमा हो। यसरी बुझ्नु परेको कुरो है। भाइ तपाईँ यो कुर्सीमा बस्नु त मैले ऊ बहिनीलाई देख्नलाई गाह्रो भयो क्या, तपाईँ ठुलो ज्यान ठुलो रहेछ त्यो भएर यहाँ है। बिचरा बहिनी कहाँदेखि आउनु भएको छ, मलाई यहाँ हेर्नलाई गाह्रो भयो है। सिधा सिधा हेरौँ है बहिनी, सिधा। ठिक छ घनश्याम भाइ, ठिक छ नि सबै? हाम्रो घनश्याम भाइ र के अरे बाबुराम भाइ, तपाईँले बुझ्दै हुनुहुन्छ यो कुराहरू? तपाईँ अलि नयाँ नयाँ हुनुहुन्छ है, अलिअलि बुझ्दै आउनुहुन्छ। अघि बिहानसम्म गरेको कुरा चाहिँ बुझ्दै आउनु भएको छ, अलिअलि बुझ्नु भएको छ, ओके है। अलिअलि तपाईँलाई पछि केही कुराहरूको जिज्ञासा लाग्यो भने सोध्नुहोस् ल, म बताइदिन्छु। किन उहाँलाई मात्रै सोधेर रोकियो भन्नु होला, अब उहाँहरू चाहिँ नयाँ भन्ने थाहा पाएर। तपाईँ सबैको बारेमा चाहिँ मलाई थाहा छैन, कति नयाँ कति पुराना। धेरै पुरानो भयो भने म्युजियममा राख्नुपर्छ, पुरानो नहुने है, विश्वासी चाहिँ नयाँ हुनुपर्छ, सधैँ नयाँ हुनुपर्छ। विश्वासमा चाहिँ सधैँ नयाँ हुने। कोही मान्छेले ए म त यति पुरानो विश्वासी, जति पुरानो भयो त्यो थोत्रो हुन्छ, लगेर म्युजियममा राख्ने हो। विश्वास गरेको लामो समय भए तापनि विश्वासमा चाहिँ हामी सधैँ नयाँ हुनुपर्छ। आमेन। विश्वासमा चाहिँ सधैँ नयाँ हुनुपर्छ। ए म त पुरानो विश्वासी भन्यो भने त्यसो भए म्युजियम जाऊ भन्छु म। तर विश्वास गरेको चाहिँ धेरै भयो, तर म आज पनि नयाँ विश्वासी हो। म आज पनि नयाँ गरी परमेश्वरमा विश्वास गर्ने मानिस हो। आज मेरो विश्वास फेरि नयाँ भएको छ। त्यसकारण धेरै मान्छेहरू म पुरानो विश्वासी भनेर चाहिँ म्युजियमतिर लागे नि आएन नि, होइन? म त पुरानो, म त पुरानो, पुरानो भयो भने फाल्ने हो, थोत्रो हुन्छ। तर हामी जहिले पनि क्रिस्टमा नयाँ हुनुपर्छ है, नयाँ हुनुपर्छ। त्यस कारण नयाँलाई नयाँ हुनुपर्छ है, हामी सबै नयाँ हुनुपर्छ। नयाँ चाहिँ प्रभुले हामीलाई जहिले पनि नयाँ भएको चाहनुहुन्छ। अनि त्यो आफ्नो निम्ति बलिको रगत लगेर महापवित्र स्थानमा छर्किसकेपछि अनि फेरि सारा इजरायलीहरूको पापको बलि होइन, त्यो रगत लगेर चाहिँ उसले महापवित्र स्थानमा छर्केपछि अनि फर्केर आएर इजरायलीहरूलाई त्यो रगत फेरि छर्किदिन्थ्यो, बाहिर भएका इजरायलीहरूलाई। अनि उसले भन्थ्यो तिमीहरूको पाप अब क्षमा भयो है। अनि त्यसपछि उनीहरूले चाहिँ 10 दिनसम्म रमाएर आनन्द गर्दै खुबै खुसी भएर है, जहिले पनि उनीहरूको वर्षको नयाँ वर्षमा इजरायलीहरूले जहिले पनि नयाँ वर्ष लागेपछि अघिल्लो वर्षमा गरेका वर्षभरि गरेका पापहरूको लागि पश्चाताप गर्दै परमेश्वरमा बलि लिएर आउँथे। अनि त्यो बलि लगेर चाहिँ अनि परमेश्वरबाट त्यो पापको क्षमा पाउनको लागि चाहिँ उनीहरूले त्यो बलिको रगत लगेर कृपा आसनमा छर्कनु पर्थ्यो। अनि त्यहाँबाट परमेश्वरको कृपा उनीहरूलाई, कृपा आसन त्यहाँ चाहिँ कृपा मिल्ने ठाउँ हो, दया मिल्ने ठाउँ हो, परमेश्वरको क्षमा मिल्ने ठाउँ हो। अनि त्यो कृपा आसनमा पाप, त्यसपछि हामीले परमेश्वरको कृपा पायौँ भनेपछि इजरायलीहरू चाहिँ 10 दिनसम्म नाच्दै उफ्रँदै रमाइलो गर्दै उनीहरूले चाड मनाउँथे, प्रायश्चितको चाड, हानुका भन्छ है, हानुका चाड उनीहरूले त्यसरी मनाउने गर्थे। त्यो चाहिँ पुरानो करारमा इजरायलीहरूले परमेश्वरको कृपा प्राप्त गर्ने तरिका थियो। तर हामी नयाँ करारमा आएपछि हिब्रूको पुस्तक 10 अध्याय तपाईँ पल्टाउनुहोस्। हिब्रूको पुस्तक 10 अध्यायमा पल्टाउनु भयो भनेदेखि हिब्रूका लेखकले के भन्छन्, यो सबै कुरा त येशू ख्रीष्टको कुरा हो, यो त येशू ख्रीष्टको कुरा हो, त्यो बलिको कुरा, त्यो बलिको रगत, त्यो सबै त येशू ख्रीष्ट आउने हुनेवाला येशू ख्रीष्टको रगतको चाहिँ कुरा हो त्यो भनेर चाहिँ भन्दछन् है। तपाईँ हिब्रू 10 अध्यायको 1 देखि 18 सम्म हामी हेर्नेछौँ है। हिब्रू 10 को 1 देखि 18 सम्म पाउनुभयो भयो। यो हेर्नुहोस् है, म चाहिँ यस्तो मतलब टिचिङ गर्ने मान्छे हो, म चाहिँ सिकाउने वचन चाहिँ सिस्टम एउटा व्यवस्थित तरिका एउटा वचन सिकाउने मान्छे हो म चाहिँ। अनि त्यो म चाहिँ कुनै ठाउँमा गयो भने मान्छे त्यति रमाउँदैनन्, किनभने ए उफार्ने पछार्ने होइन, परमेश्वरले दिनुहुन्छ, तँलाई भर दिनुहुन्छ, तँलाई त्यो श्रीमती दिनुहुन्छ, मलाई आउँदैन त्यस्तो कुरा है। म चाहिँ यहाँ जे छ त्यही। अनि त्यो भएन जोस हुँदैन क्या, मान्छे उफ्रिने चिच्याउने hallelujah amen praise the Lord oh man of God भनेर चिच्याउने हुँदैन म गएको ठाउँमा कहीँ पनि हुँदैन। अनि धेरै ठाउँ म गएको ठाउँमा चाहिँ निदाउने मान्छेहरू हुन्छ। तर प्रभुलाई धन्यवाद, यहाँ त्यति निदाउने देखिनँ। भोलि हामी हेरौँ कस्तो हुन्छ, आज चाहिँ होइन त्यस्तो कुराहरू देख्नु परेन। खुसी लागेछ मलाई है, खुसी लाग्यो। म जहाँ जाँदा पनि मान्छेहरू, किनभने मेरो चाहिँ एको त्यो एउटै टोनमा, एउटै तालमा, एउटै टोनमा, यस्तो मौसम छ, यस्तो न्यानो न्यानो शीतल शीतल कस्तो कस्तो भनौँ न, सुतौँ सुतौँ लाग्ने होइन, सामान्य अर्थमा बुझ्ने अर्थमा सुतौँ छ नि त्यहाँभित्रको कोठा। अनि मेरो बोली पनि एउटै टोन एउटै लयमा सरर गएपछि अनि त्यसपछि हजुर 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 आमेन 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 गर्ने खालको हुन्छ होइन। हेर्नुहोस् है, यो हिब्रू 10 पल्टाउँदैन। प्रधान पुजारीको लबेदाको वरिपरि तल त्यो घन्टीहरू झुन्ड्याएको हुन्थ्यो होइन, घन्टीहरू झुन्ड्याएको हुन्थ्यो नि। उसको एउटा यो पटुका हुन्थ्यो, पटुकामा चाहिँ एउटा लामो डोरी बाँधेर चाहिँ छोडिएको हुन्थ्यो। अनि ऊ चाहिँ प्रधान पुजारी यो भित्र बलि लिएर जाँदै गर्दाखेरि उसको चाहिँ यहाँ त्यो कम्मरमा बाँधेको पेटीमा चाहिँ एउटा डोरी बाँधेर बाहिर छोडिदिएको हुन्थ्यो क्या। अनि ऊ भित्र जाँदै गर्दा मान्छेहरू, अरू मान्छे चल्दैन नि त, अनि प्रधान पुजारी मात्रै जाने भित्र। यदि उसले पनि कुनै पाप गरेको छ भने त्यो मानिस त यहाँ भित्र परमेश्वरको उपस्थितिमा मर्थ्यो। हारुनका दुई छोराहरू मरे नि त होइन। यो लेबीको अघि हामीले पढेको लेबी 16 अध्याय चाहिँ हारुनका छोराहरू मरेपछिको घटना हो त्यो होइन। अनि यदि प्रधान पुजारीले कुनै पाप गरेको छ त्यो त भित्रै मर्थ्यो, अब अरू मान्छे त त्यहाँभित्र जाने अनुमति छैन। त्यही भएर मान्छेले चाहिँ त्यो बलिको रगत लिएर गएको पुजारी चाहिँ छैन भनेर बाहिरबाट सुन्ने हो क्या। त्यो घन्टी राखेको कारण चाहिँ भित्र जाँदाखेरि ऊ हिँड्दाखेरि होइन, भित्र हिँड्दै जाँदाखेरि छन्द्रङ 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 बज्छ होइन, घन्टी घन्टी छन्द्रङ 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 हिँड्दै गर्दा जब हिँड्छ छन्द्रङ छन्द्रङ बज्छ। यदि भित्र मर्यो भनेदेखि एकैचोटि आवाज आउँछ, घन्द्रङ गऱ्यो छन्द्रङ गऱ्यो भने गयो। अनि त्यो डोरी यहाँ बाँधेर भित्र मरिहाल्यो भने बाहिर लास डोरीले समातेर हान्नको लागि। यदि परमेश्वरले मलाई ग्रहण गर्नु भने म मर्न जीवन छैन भने म मर्न पनि सक्छु भनेर चाहिँ तयारी भएर डोरीले बाँधेर बाहिर छोडिदिएर यदि भित्र छन्द्रङ्ग गऱ्यो भनेदेखि चाहिँ तान्नु है मलाई भनेर भित्र जाने। त्यो घन्टीको अर्थ चाहिँ एउटा अर्थ चाहिँ त्यो पनि हो क्या। भित्र जाँदै गर्दा मान्छेले बाहिर भित्र हाम्रो पुजारी जिउँदैछ भनेर आवाज सुन्नलाई क्या, छन्द्रङ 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 घन्टी बज्छ नि त होइन। अनि एकैचोटि छन्द्रङ्ग गऱ्यो भने गयो होइन, नत्र फर्केर आयो भनेदेखि सबैजनाको आनन्दको चाहिँ सबैको आफ्नो पनि अरूको पनि त्यो पाप क्षमाको लागि प्रायश्चित भनेको, यो प्रायश्चित भनेको के भने सट्टाको बलिदान क्या। त्यो बलिको बोका ल्याएर बलिको थुमा ल्याएर चाहिँ के गर्थे भने उसको शिरमा हात राखे। उसको शिरमा हात राखेपछि त्यो भनेको के हो भनेदेखि पाप गरेको मैले हो, पापको निम्ति मर्नुपर्ने म हो, तर मेरो पाप चाहिँ हाम्रो सहमतिमा यो बोकाले भन्यो म तपाईँको पाप बोक्छु, म तपाईँको पाप बोकेर म मर्छु भनेर बोकाले भन्यो। त्यस कारण बोकालाई मेरो पाप मैले राखिदिएँ। अब यो पाप, यो पापी चाहिँ म होइन, मेरो पाप यसमा सरेपछि अब बोको पापी भयो होइन, मेरो पाप बोकामा सारियो। अब बोकालाई बलि अनि बोको पाप के अरे मेरो पाप चाहिँ बोकाले हरण गर्छ। त्यस कारणले गर्दा तपाईँले मेरो ज्यानको साट्टामा बोकाको ज्यान लिनुहोस्, मलाई क्षमा गर्नुहोस्। तर प्रायश्चितको बलि भनेको चाहिँ सट्टाको बलि। त्यसै कारणले गर्दा येशू ख्रीष्ट हाम्रो प्रायश्चितको बलि हुनुभयो भनेको चाहिँ मर्नुपर्ने म हो, तर मेरो पाप आफ्नो शरीरमा लिएर येशू प्रभु क्रुसमा मर्नुभयो अनि त्यो चाहिँ प्रायश्चितको बलि, सट्टाको बलिदान भनेको। नत्र येशू नमर्नु भएको भए म मर्नु पर्थ्यो, त्यो बोका नमरेको भएदेखि म मर्नु पर्थ्यो। त्यस कारणले गर्दा बोकाको बलिदानद्वारा परमेश्वरले चाहिँ अनि भन्नुहुन्थ्यो, ल बोको यदि तेरो सट्टामा मर्ने ठिकै छ, बोकाको रगतै मैले स्वीकार गरेँ। थुमा तेरो सट्टामा मर्ने ठिक छ, थुमाको रगतलाई मैले ग्रहण गरेँ, तँलाई मैले क्षमा गरेँ, अनि त्यो रगतद्वारा मैले तँलाई कृपा प्रदान गरेँ, मैले तँलाई दया देखाएँ, मैले तँलाई अनुग्रह गरेँ, त्यस कारण तेरो पाप क्षमा भयो। तर तिनीहरूको त्यो के हुन्थ्यो, वर्षको एकचोटि, त्यो वर्षेनी गर्नु पर्थ्यो, सालिन्दा वर्षको एकचोटि। अनि त्यही कुरालाई लिएर यो हिब्रू 10 अध्यायले चाहिँ त्यो बलिको विषयमा अलिकति स्पष्ट पारेको हामी पाउँदछौँ। विशाल भाइ, हामी कहाँ हेर्ने कुरा गर्दैछौँ रे? हजुर के भन्नुभयो?
अगाडि हेर्ने कुरा।
ए अगाडि हेर्ने होइन, बाइबलमा अहिले कुन खण्डमा कुरा गर्दैछौँ हामीले? हिब्रूको 10 अध्याय। त्यही त विशाल भाइलाई थाहा छ नि अगाडि भनेर भनेको चाहिँ। हिब्रू 10 अध्यायको अगाडितिर हामी हेर्नेछौँ है एकचोटि। ल म पाठ गर्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् ल। ख्रीष्टको बलि सधैँभरिको निम्ति यहाँ शीर्षकमा छ, किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछ। पुजारी मरे क्या? किनकि म 4 पदमा पुगेको छु, 4 पदमा पुजारी मरेर यहाँ। किनकि साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठामा मेरो बारेमा लेखिए जस्तै तपाईँकै इच्छा पुरा गर्न म आएको छु। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ। पहिला उहाँ भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। आमेन। यहाँ भनेको चाहिँ चढाएको बलिले चाहिँ सधैँको लागि पाप हरण गर्दैन, तर त्यो बलिले चाहिँ के गर्थे, वर्षै उनीहरूले बलि ल्याउँदाखेरि के गरेको भने, ला पाप गरियो, ल पाप गरियो, यसपालि पनि पाप गरियो, यसपालि पनि पापमा जीवन जियो भनेर वर्षभरिको पापको सम्झना गरेर त्यसको क्षमाको लागि बलि ल्याउने। अनि बलि चढायो, खुसी भयो, आनन्द मनायो, पाप क्षमा भयो, रमायो, अनि फेरि गयो पाप गर्न सुरु गयो। अनि वर्षको ला पाप गरियो, फेरि आएर त्यो बलि चाहिँ वास्तवमा उनीहरूले म पापी छु भन्ने कुराको पापको चेतना मात्रै गराउने भयो। सालिन्दा उनीहरूको पापको सम्झना गराउने काम गर्यो, तर पाप क्षमा त सधैँको लागि भएन। एकछिन पाप क्षमा भयो, एकछिन कृपा मिल्यो, तर सधैँको लागि मिलेन। त्यसै कारणले गर्दा प्रभु येशू चाहिँ उहाँको शरीर, यो सबै कुरा चाहिँ के रहेछ भनेदेखि यो चाहिँ त साँच्चैको बलिदान होइन, यो चाहिँ छाया मात्रै। छाया हुनलाई के हुनु पर्यो? रियल एउटा साँचो कुरा हुनु पर्यो नि। जस्तो रुख भए पो छाया हुन्छ, रुखै छैन भने रुख चाहिँ छैन, छाया मात्रै छ यो ठाउँमा भन्न मिल्छ? मिल्दैन नि। रुख भएकोले छाया हुन्छ, यहाँ मान्छे चाहिँ छैन, मान्छेको छाया चाहिँ छ भनेर भन्न मिल्छ? मिल्दैन नि। मान्छे उभिएको कारणले गर्दा मान्छेको छाया हुन्छ। त्यसै कारणले गर्दा यो चाहिँ त वास्तविक होइन, यो चाहिँ छाया अरे। यो पुरानो करारमा इजरायलीहरूले चढाएको बलि, त्यो कृपा प्राप्त गर्ने सबै कुरा चाहिँ छाया अरे। त्यसो भए साँचो कुरा चाहिँ कहाँ छ त? छाया चाहिँ के को छाया त? येशू ख्रीष्टको छाया, येशू ख्रीष्टको छाया। अनि येशू ख्रीष्ट यो बलिदान हुन्छ। त्यसै कारणले गर्दा यूहन्नाले जब यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई जाँदै गरेको देखे, के भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यूहन्ना 1:29 पदमा उनले भनेको कुरा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। किन उनले परमेश्वरको थुमा भने? त्योभन्दा अगाडिका सबै थुमाहरू कसले तयार गर्थे? मान्छेले तयार गर्थे। त्योभन्दा अगाडिको सबै थुमाहरू चाहिँ मानिसले तयार गरेको थुमा हुन्थे। अनि तिनीहरूले चाहिँ मानिसले तयार गरेको थुमाले चाहिँ मानिसको पाप उठाइ लान सकेन। अनि त्यसै कारण परमेश्वर आफैले संसारको पाप उठाइ लानको लागि परमेश्वर आफैले चाहिँ थुमा तयार गर्नुभयो। आनन्द भाइ, छिमेकीलाई प्रेम गर्नुहोस्। छिमेकीलाई प्रेम गर्नुहोस्। छिमेकी भनेको तपाईँको छेउमा बसेको दाजुभाइ जो हुन्छ है। अनि परमेश्वरले तयार गर्नुभएको थुमा, अनि येशूले भन्नुभयो नि, येशूको शरीर, उहाँले सारा मानिसहरूको पाप आफ्नो शरीरमा लियो। प्रभु येशू चाहिँ क्रुसमा बलिदान हुनु पनि यहाँ भनेको छ। उहाँको बलिदानले चाहिँ अब हामी सधैँको लागि पवित्र तुल्याइएका छौँ। तपाईँ यहाँ, म त्यहाँ भएको यति बेला म आमेन भन्थेँ क्या, अब ठाउँ उल्टो पर्यो, आमेन है।
येशू ख्रीष्टको बलिदानबाट, येशूको रगतद्वारा हामी सधैँको निम्ति पवित्र तुल्याइएका छौँ, हामी सधैँको निम्ति सिद्ध तुल्याइएका छौँ। अनि हामीले येशूको बलिदानद्वारा परमेश्वरको कृपा आसनमा उहाँको रगत चाहिँ कृपा आसनमा लगेर छर्किएको कारणले गर्दा वास्तवमा यो पवित्र वासस्थान पनि स्वर्गमा भएको वास्तविकताको नक्कल चाहिँ मोशालाई दिएको है, नक्कल चाहिँ मोशालाई दिएको। त्यस कारणले गर्दा येशू प्रभुले त यो छाया होइन, तर साँचो पवित्र स्थानमा चाहिँ, साँचो महापवित्र स्थानमा चाहिँ, स्वर्गीय स्थानमा भएको महापवित्र स्थानमा चाहिँ उहाँले आफ्नो रगतद्वारा चाहिँ सधैँको लागि हाम्रो पाप क्षमाको लागि कृपा आसनमा उहाँले आफ्नो बलिको रगत छर्कनु भएको छ। आमेन। त्यो चाहिँ हामीले चाहिँ आज इजरायलीहरूले त्यसरी तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको बलिदानबाट सधैँ कृपा पाएका छौँ, सधैँको लागि कृपा पाएका छौँ। अनि त्यो कृपाले परमेश्वरको प्रभु येशूको बलिदानद्वारा चाहिँ हामीले पाएको कृपा चाहिँ के भने हाम्रो पापको क्षमा हो, हाम्रो पापको प्रायश्चित भएको छ, हाम्रो सट्टामा येशू मर्नु भएको छ अनि हामीले पापको क्षमा पाएका छौँ। अब उपरान्त हाम्रो लागि हामीले कुनै बलिदान चढाउनु पर्दैन, तर अब हामीले हाम्रो निम्ति बलि हुनुभएको येशूको त्यो बलिदानलाई कदर गर्दै धन्यवादको र बलिदानको त्यो एउटा धन्यवाद सुहाउँदो जीवन जिउनुपर्छ। बुझ्नुभयो? अब हामीले गर्ने भने अब हामी बलि लिएर जस्तो मण्डलीमा सधैँ आउँदाखेरि एक एकवटा थुमा लिएर आउनु पर्ने भयो भने त गाह्रो हुन्थ्यो, एउटा एउटा बोका लिएर आउनु पर्यो, यहाँ एउटा बोको त यहाँ खाइ नसक्ने भएर बेच्नु परेको छ अहिले हामीलाई। यहाँ सबैले एक एउटा बोका लिएर आयो भने के हुन्छ होला? म हप्तै पछि आउँथेँ होला कोरियाबाट, होइन? त्यस्तो भएदेखि त गाह्रो हुन्छ नि, त्यसो गर्दा गाह्रो हुन्छ है। अब उहाँले भन्नुभएको छ, अब म तिनीहरूको हृदयमै म व्यवस्था लेखिदिन्छु, मेरो वचनमा तिनीहरूको हृदयमा लेखिदिन्छु। अब परमेश्वरले कसरी लेखिदिनुहुन्छ हृदयमा? हाम्रो हृदयमा वचन यहाँ छ, अनि यो हामीले पढ्नु पर्यो, पढेर मनन गर्नु पर्यो, मनन गरेपछि परमेश्वरले यो वचन हाम्रो हृदयमा लेखिदिन्छ। त्यत्तिकै ल प्रभु लेखिदिन्छु भन्नुभएको छ, लेख्नुहोस् ल, दिएँ मैले छाती फुलाएर, ल आउनुहोस् लेख्नुहोस्। प्रभु ल्याएर यहाँ यसरी ल्याएर चाहिँ कसरी लेख्नु नि? परमेश्वरले हामीलाई वचन दिनुभएको छ, अनि यो वचन चाहिँ हामीले पढ्नु पर्यो, वचन मनन गर्नु पर्यो। अनि यो वचनलाई मनन गर्दै गएपछि यो वचन चाहिँ बिस्तारै बिस्तारै गरेर हाम्रो हृदयमा गढ्छ। अनि त्यो चाहिँ परमेश्वरले हाम्रो हृदयमा लेखिदिनु हुने उहाँको व्यवस्था, उहाँको वचन है। अब आज हामीसँग मन्दिर छैन, हैन? आज हाम्रो मन्दिर पनि छैन, बलिदान पनि छैन है। त्यसो हो भने आज तपाईँ र मैले कृपा पाउने चाहिँ कसरी त, हैन? जस्तो प्रभु येशूको बलिदान हैन, अब हामीले कृपा पायौँ भने, तर हाम्रो जीवनमा प्र्याक्टिकली त्यो कृपा पाउने भनेको चाहिँ के हो त? हामीले कसरी परमेश्वरको कृपा प्राप्त गर्छौँ, कसरी हामीले परमेश्वरको कृपा पाउँछौँ भन्ने विषयमा चाहिँ के गर्नुपर्छ, अर्को सेसनमा सिक्नुपर्छ। साह्रो खुसी हुनुभयो त। अब तपाईँले म चिन्न थाल्नुभयो, अब हाम्रो भाषा मिल्न, अब यसले यसो भनेपछि के हुन्छ भन्ने कुरा तपाईँ बुझ्नुभयो होइन? अब अर्को, अब यसपछि हामीले कृपा पाउने कुरा, हाम्रो जीवनमा कृपा कसरी मिल्छ भन्ने कुरा सिक्नलाई हामीले अर्को पाठमा सिक्नुपर्छ भने तपाईँले कुरो बुझ्नुहुन्छ। कति खुसी हुनुभयो तपाईँ, आँखा तेजिला भयो नि अब, होइन? आँखा तेजिला भयो। मैले अघि नै भनिदिनु पर्ने चाहिँ एकचोटि त्यति कुरा ढिलो गरेँ। जाँदै गर्दा एउटा कुरा तपाईँलाई सोध्नु पर्यो। प्रेमको विषयमा कुरा गर्दै गर्दा जीवन जस्तो प्रेम पत्र लेखेका क्या, जस्तो साथीलाई होइन, अब प्रेम पत्र लभ लेटर भनौँ न होइन, त्योभन्दा बुझिन्छ लभ लेटर सबैले, अङ्ग्रेजी अलिक सजिलो हुन्छ यो चाहिँ।
लभ लेटर लेखेको अनुभव भएकाहरू को को हुन्छ? लाज नमानिकन हात उठाउनुहोस् त। ओके ओके, त्यही लेटर पठाएकै मान्छेसँग बिहे गरे हो होइन? लग्यो अर्कैले? बिचरा पीडित मान्छे, चिठी लेखे एउटाले, लग्यो अर्कोले। ओके, के अरे लभ लेटर लेखेको अनुभव भएको त अहिले भयो, लभ लेटर पाएको अनुभव भएको हात उठाउनुहोस्। मलाई पनि लभ लेटर लेखेको त मैले पाएको छु भनेर एकरो लेखेको, लेखेर पठाएको कहिले फिर्ता आएन? आएन बिचरा बिचरा। अहिले म पछि तपाईँलाई अगालो मारेर यहाँ कोही पनि छैन लभ लेटर पाएको अनुभव भएको? पीडित पो रहेछ। एक करोड लेखेर पठाउने मात्रै मान्छे रहेछ नि, हात त धेरै अघि पठाउने मात्र धेरै हात उठाएको थियो। तपाईँको पनि छैन? आएन? आएको थियो, अनि किन हात नउठा? अरूलाई हेरेको उठाएन। तपाईँको कुरा गर्न किन अरूको हात पर्खिनुहुन्छ तपाईँ? लभ लेटर तपाईँले पाएको, अनि तपाईँको लभ लेटर अर्काले हात उठाएर उठाउँछु भनेर कुरेर बस्ने हो त? के गरेको यस्तो बाबु? यो त मार पार्ने कुरो भयो त। लभ लेटर चाहिँ अब यो कोही पनि नपाएका मान्छेको बिचमा कुरा गरेर के मजा, के बुझ्छ यिनीहरूले कुरो? कसरी कुरो बुझ्छन् र गर्नमा? ल, लभ लेटर पढ्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्थ्यो? ल
पठाउँदा खुसी लाग्यो, पठाउँदा आत्मा पढ्दा खुसी लाग्यो।
हजुर, त्यति मात्रै सकियो? खुसी लाग्थ्यो रे, अनि त्यसपछि त्यतिमै सक्यो भने धेरै खुसी लाग्थ्यो, धेरै थप्यो, धेरै खुसी लाग्थ्यो। हेर्नुहोस्, यो प्रेमपत्र भनेको चाहिँ दिएको मान्छेले बुझ्छ, अब सबैले बुझ्दैन। प्रेमपत्र पढ्दै गर्दा के हुन्छ भने, त्यो प्रेमपत्र पढ्दै गर्दाखेरि तपाईँले फिल्महरूमा हेर्दै देख्नु होला नि त, फिल्ममा देख्नु भएको लडेर ओछ्यानमा लडीबुडी गरेर पढ्ने, यतापट्टि फर्किने, अनि पागल जग्गा हाँस्ने, अनि मुस्काउँदै गर्दै, अनि त्यो यहाँ चिठी पढ्दै गरे हुन्छ, चिठी पढ्दै गर्दाखेरि उसको फोटो देखाउँछ क्या यहाँ, उसको अनुहार, उसको तस्बिर आउँछ क्या त्यहाँ, उसको मुस्कान आउँछ त्यहाँ। अनि त्यसपछि त्यो चिठी पढ्दै गर्दाखेरि उसँग हिँडेको, खेलेको, बसेको त्यो सबै कुराहरू चाहिँ त्यहाँ सबै एउटा दृश्य आउँछ क्या त्यहाँ। त्यो एउटा चिठीमा सबै कुरा देखिन्छ, त्यो सँगै नहुँदाखेरि पनि। अनि त्यसपछि त्यो चिठीमा के हुन्छ भने अन्तिममा I love you भनेर लेख्यो, त्यो ओ मरिहालेँ नि म भने, कति बेला जाउँ र भेटौँ, कहाँ गएर भेटौँ भन्ने। म तपाईँलाई प्रेम, यो लभको कुरा सिकाउन खोजेको, सबै हुर्केको मान्छेहरूलाई यस्तो कुरा सिकाउन आएको होइन मैले त्यो कुरा गर्न खोजेको होइन। अब म एउटा प्रश्न सोध्छु तपाईँहरूलाई, अलिक जटिल हुनसक्छ यो प्रश्न। हाम्रो बिचमा प्रभु हुनुहुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ नि। हामीले झुट बोल्नु हुँदैन भन्ने थाहा छ नि, इमान्दार हुनुपर्छ थाहा छ नि। मैले एकचोटि पुरा बाइबल पढिसकेको छु भन्ने कतिजना हात उठाउनुहोस्। एकपटक मैले पुरा बाइबल पढेर सिद्ध्याएको छु। ओके ओके ओके, किन ढिलो उठाएको? तपाईँ पनि अर्काले उठाउँछ उठाउँछ पर्खेर बस्यो है क्या? ओके ओके, ल भयो, राख्नुहोस्। दुईचोटि पढेको छु भन्नेहरू, दुईचोटि। ओके ओके, किन ढिलो उठाउनुहुन्छ? उसले उठाएपछि मात्रै उठाउँछु, कसैले उठाउने नत्र उठाउने के? फुत्तै उठाउनु नि, के हेरेर बसेको? मैले तिनचोटि बाइबल पढेको छु। ओके, एकजना मान्छे। ठिक छ, मैले तपाईँहरूलाई कति पढेका चाहिँ कस्ता मान्छे, नपढेका कस्ता मान्छे भन्न खोजेको होइन, तर तपाईँले बुझ्नुपर्ने कुरा के भनेदेखि परमेश्वरले I love you भनेर लेख्नुभएको, तपाईँलाई लेख्नुभएको प्रेमपत्र यो हो। अनि तपाईँले परमेश्वरलाई म तपाईँलाई प्रेम गर्छु भनेर भने प्रेमीले पठाएको पत्र चाहिँ तपाईँ ढुसी पर्ने ठाउँमा, धुलो पर्ने ठाउँमा राखेर अरू अरू काममा भुल्नु, जति बेला पनि निकालेर पढ्न मन लाग्छ। हेर्नुहोस्, पत्र भन्ने कुरो त्यस्तो। मेरो एकजना विश्वासी, हाम्रो जोडी दुईजना विश्वासी भाइ बहिनीहरू श्रीमान श्रीमती हुनुहुन्थ्यो, हामीसँग आएर धेरै समय बस्नु भएन, एक वर्ष जति हामीसँग सङ्गति गर्नुभयो। त्यसपछि उहाँहरू चाहिँ पढ्नको लागि क्यानाडा जाने हुनुभयो। क्यानाडा जाने बेला उहाँहरूले चाहिँ म एयरपोर्टमा छोड्न गएको थिएँ, अनि जाने छुट्ने बेलामा गुरुबा तपाईँलाई यो सानो चिनु भनेर मलाई एउटा खाम दिनुभयो। अनि त्यो खाम मैले रिसिभ गरेँ। अनि म घरमा आएपछि अनि मैले त्यो खाम खोलेको भित्र एउटा चिठी लेखेको रहेछ है। त्यो चिठी लेखेको रहेछ। त्यो चिठीमा चाहिँ त्यो भाइ बहिनीले लेखेको छ, गुरुबा हामी कोरियामा आएर तपाईँलाई भेट्यौँ, अनि तपाईँलाई भेट्दै गर्दा तपाईँ जस्तो एउटा अगुवा पायौँ जसले हामीलाई अगुवाको भूमिका, बुबाको भूमिका, दाजुको भूमिका सबै किसिमबाट हामीलाई यस्तो प्रेम गर्नुभयो, एउटा असल अगुवाको नमुना देखाउनु भयो, हाम्रो लागि एउटा तपाईँ असल एउटा इन्स्ट्रक्टर होइन, हाम्रो चाहिँ एउटा मेन्टर बनिदिनु भयो। अनि छुटेर जाँदैछौँ, तर हाम्रो जीवनमा तपाईँलाई भेट्ने कुरा चाहिँ, तपाईँलाई भेट्ने र तपाईँसँग सबै सङ्गति गर्न पाउने कुरा चाहिँ हाम्रो जीवनको सबै कुराहरूमध्येको उत्तम एउटा आशिषको रूपमा हामीले अनुभव गरेर जाँदैछौँ। तपाईँको प्रेम, तपाईँको वास्ता, फिक्री सबै कुराहरूको लागि हामी धेरै धन्यवादी छौँ गुरुबा। Thank you so much, we really appreciate you and we love you भनेर चाहिँ लेखेको छ। मेरो आँखाबाट एक्लै रुमभित्र छिरेर भित्र एउटा खुसी र आनन्द होइन आयो। अनि त्यसपछि एउटा मैले त्यो पत्र, त्यो भाइ बहिनीहरूले लेखेको पत्र मैले मेरो डायरीको यो यतापट्टि बाहिरी यता च्याप्ने यो ठाउँ छ, अनि त्यो च्याप्ने च्यापमा मैले त्यो भाइ बहिनीहरूले मलाई लेखेको पत्र, त्यो चिठी राखेको छु मैले, होइन। अनि बेला बेला म पढ्छु, किन? त्यसभित्र गहिरो प्रेम लुकेको छ, त्यसभित्र एउटा गहिरो आदर लुकेको छ, त्यसभित्र उनीहरू र मेरो त्यो रियल त्यो एउटा सम्बन्ध छ नि, साँच्चैको सम्बन्ध व्यक्त गरिएको छ। अनि म त्यो पढ्छु बेला बेलामा। अनि त्यो गर्दाखेरि उनीहरूसँग बिताएको क्षणहरू, पलहरू, उनीहरूले मण्डलीमा गरेको सेवाहरू, त्यो कुराहरू सम्झन्छु अनि म प्रभुलाई धन्यवाद दिन्छु होइन। अनि त्यसले गर्दा उनीहरूसँग कन्ट्याक्ट गर्ने एउटा मन पनि आउँछ। अस्ति म आउँदै गर्दा एयरपोर्टमा म कुरेर बस्दाखेरि त्यो भाइ बहिनीहरूले मलाई कल गरेको छ, झन्डै 40-45 मिनट फोनमा कुरा भयो। ए उनीहरू राति सुत्ने बेला ढिलो भइसकेको छ, गुरुबा ढिलो भए पनि जहिले कल गर्न पाएन, अनि गुरुबासँग कुरा गर्न मन लागेर फोन गरेको होइन। त्यो एउटा सम्बन्धको कुरा हो है। परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेदेखि परमेश्वरको वचन पढ्नुपर्छ। परमेश्वरको वचन नपढ्ने मान्छेले म परमेश्वरलाई प्रेम गर्छु भन्नलाई भन्न त मिल्यो, तर व्यवहारिक रूपमा मिलेन क्या, मिलेन। त्यसकारण कुनै पनि बहाना नगरिकन म बरु तपाईँलाई बाइबल कसरी पढ्ने भन्ने विषयमा भोलि केही सुझाव सल्लाहहरू दिउँला है, तर तपाईँ बाइबल पढ्नुपर्छ। मैले मेरो मण्डलीमा विश्वासीहरूलाई नेपालबाट आएका 15 वर्ष 20 वर्ष भए विश्वास गरेको एकपल्ट बाइबल पढेको छैन भन्ने मान्छेलाई मैले बाइबल पढाएको थिएँ। अनि मैले हाम्रो मण्डलीमा के गर्छ, हामीले चाहिँ एउटा नियम बनाएका छौँ, सबैले बाइबल पढ्ने, सबैले कम्पलसरी वर्षमा दुईचोटि बाइबल पढ्नै पर्छ। यदि एएमआई मण्डलीको विश्वासी हो तिमी भनेदेखि 2 वर्ष तिमीले 2 वर्षमा दुईपल्ट बाइबल पढ्नै पर्छ, पढ्नै पर्छ, नो अप्सन। अनि हामीले चाहिँ 6 महिने प्लान बनाएका छौँ। अनि हामी सँगै जस्तो सँगै बसेर पढ्ने होइन कि अनलाइनबाट त्यो बाइबल एप छ नि तपाईँसँग मोबाइलमा बाइबल एप छ नि होइन, त्यो एप्लिकेसनमै हामीले के गरेका छौँ भनेदेखि ग्रुपमा सबैले त्यो सँगै पढ्न मिल्ने गरी हामीले प्लान बनाएको छौँ, 6 महिने प्लान। अनि त्यो 6 महिने प्लानमा रहेर एक दिनमा 7 अध्याय जति पढ्छ क्या। 6 महिनामा तपाईँ 180 दिनमा बाइबल, आज हाम्रो ठ्याक्कै 90 दिन भयो है, आज हाम्रो ठ्याक्कै 90 दिन भयो। हाम्रो 90 दिन पुग्दाखेरि आज बिहानको पाठमा मैले बिहान उठेर पढेर सिद्ध्याइसकेँ। आज बिहानको पाठमा भजन सङ्ग्रह सिद्धिएर अनि हितोपदेश 2 अध्यायसम्म पुग्यो आज है। अब अर्को 90 दिन हुँदाखेरि 180 दिन हुन्छ, 180 दिनमा 6 महिना हुन्छ। अनि हामीले 6 महिनामा एकचोटि पढ्छौँ। मैले चाहिँ त्यसरी रुटिन बनाएर, त्योभन्दा पहिले मैले बाइबल कलेज पढ्दा पनि बाइबल पढेँ होइन, मैले रुटिन बनाएर रेगुलर बेसिसमा यसरी पढ्छु भनेर चाहिँ 2017 देखि एउटा त्यो नियमअनुसार आफूले आफूलाई अनुशासनमा राखेर मैले बाइबल पढ्न थालेको। मैले अहिलेसम्म गनेको 18 पटक मैले बाइबल पढेर सिधेँ। मैले तपाईँहरूको अगाडि म यस्तो बाइबल पढेको मान्छे हो भनेर ठुलो भएँ भनेर गफलाउन खोजेको होइन। मेरो एकजना विश्वासी भाइ हुन्छ, उहाँले भन्नुहुन्छ मैले बाइबल चाहिँ घुँडा टेकेर, जस्तो सुरुदेखि अन्तिमसम्म मैले यो सिङ्गो बाइबल चाहिँ घुँडा टेकेर बाइबल पढेर सिद्ध्याउने मेरो प्रार्थना छ। त्यो नम्रतामा क्या, प्रभुको अगाडि घुँडा टेकेर चाहिँ बाइबल पढेर सिद्ध्याउने। जस्तो आज मैले 10 अध्याय पढाउँला, भोलि 20 अध्याय पढाउँला, जति पढे पनि बाइबल पढ्दा चाहिँ त्यत्तिकै बसेर पलेटी कसेर उपर खुट्टी लाएर होइन कि घुँडा टेकेर चाहिँ बाइबल पढेर सिद्ध्याउने मन छ अरे। मैले एकपटक चाहिँ एकजना विश्वासी भाइसँग त्यही घुँडा टेक्ने भन्ने भाइ, ल हामी एकचोटि एक महिनामा पढेर सिद्ध्याउँ नि त, एक महिनाको प्लान बनाएर चाहिँ दुई भाइले सँगै, एक्लै गर्दा त गाह्रो हुन्छ, हामीलाई हरेक कुरा गर्न सँगै गर्ने मान्छे चाहिन्छ। त्यो भयो भने हामीलाई के हुन्छ भनेदेखि उसले पनि देखिरहेको, उसलाई पनि थाहा हुन्छ, त्यस कारणले सँगै अनि हाम्रो कुरा हुन्छ नि त। प्लान सकियो भने चाहिँ मैले पढिसकेँ, त्यत्तिकै पढिसकेँ भनेर हुँदैन। यसमा अनि यो आजको दिनको प्लानमा चाहिँ मुख्य तपाईँलाई आशिष लागेको पद कुन हो भनेर सोध्यो भने त फसेन नि, त्यत्तिकै त झुक्याउन पाइएन नि त। हामीले त्यसरी चाहिँ बाइबल रिडिङ गरेँ। अनि उहाँसँग मैले चाहिँ एकचोटि एक महिनामा बाइबल सिद्ध्याउने गरेको त झन्डै मुटु फुट्यो। मतलब यति भात खाने फुर्सद पनि छैन, केही गर्ने फुर्सद नै छैन क्या। एक महिनामा सिद्ध्याउनु चाहिँ साह्रो कष्ट हुँदो रहेछ, तर पनि एक महिनामा सिद्ध्यो। त्यसपछिबाट ल 3 महिने प्लान गरौँ भने त एक महिना गरेर, एक महिनाको प्लान गरेर 3 महिना प्लान गरेको त त्यो कति सजिलो कति सजिलो। अनि त्यसपछि ल अब 6 महिने गरौँ भने त 6 महिने प्लान त केही पढेकै होइन जस्तो लाग्छ। अनि एकचोटि अब सबै विश्वासीहरूलाई चाहिँ समेटेर लानु पऱ्यो भनेर चाहिँ एक वर्ष प्लान गरेको, एक वर्ष प्लानले चाहिँ चित्त बुझ्दो रहेछ। अनि त्यसपछि एक वर्षमा एकचोटि पढ्ने सबै ग्रुपमा गर्ने भयो भने छुट्टै आफूले पढ्ने 6 महिने प्लान गरेर एकचोटि अनि वर्षमा 3 चोटि सिद्ध्याउने गरेर। यो चाहिँ के भनेदेखि तपाईँ वचनै पढ्नुहुन्न भनेदेखि कसरी परमेश्वरलाई प्रेम गर्ने कुरा सिक्नुहुन्छ? प्रेम पत्रमा लेखिएको हुन्छ हैन, मलाई यो यो कुरा मनपर्छ, मेरो यस्तो यस्तो ह्याबिट छ हैन, अनि म तपाईँसँग भेट्यो भने यस्तो यस्तो गर्न चाहन्छु, तपाईँसँग यस्तो ठाउँमा जान मन छ मलाई। त्यो चाहिँ प्रेम पत्रमा लेख्नु, परमेश्वरले वचनमा लेख्नु भएको छ, म तिमीसँग यसरी समय बिताउन चाहन्छु, म तिम्रो जीवनमा यस्तो देख्न चाहन्छु, म तिम्रो जीवनमा यस्तो भएको देख्न चाहन्छु। अनि बाइबल चाहिँ पट्याएर राखेर अनि त्यो चाहिँ I love you lord भनेर चाहिँ हुँदैन। हामी भोलि चाहिँ हामीले कसरी येशू ख्रीष्ट र हामीले कसरी कृपा पायौँ भन्ने विषयमा हामी हेर्नेछौँ। सँगसँगै म यसपालि तपाईँहरूलाई एउटा ठुलो च्यालेन्ज दिएर जान चाहन्छु। तपाईँहरू बाइबल पढ्नुपर्छ। बाइबल नपढिकन हामी कुनै पनि तरिकाबाट परमेश्वरलाई प्रेम गर्ने, जतिसुकै थ्योरी सिकाए, मलाई जसरी परमेश्वरलाई प्रेम गर्ने तरिका सिकाए पनि, जति तरिका तपाईँलाई मैले सिकाए पनि बाइबल पढ्नु भएन भने तपाईँ परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न क्या प्र्याक्टिकल। बुझ्नुभयो कुरा? तर निचोडमा चाहिँ म तपाईँलाई बाइबल पढ्ने मान्छे बनाएर जानु पर्यो। अनि त्यसो गर्नलाई म पनि तपाईँको ग्रुपमा जोडिनै पर्छ। हामी भोलि छुट्नुभन्दा अगाडि बाइबल रिड गर्ने, बाइबल पढ्ने एउटा ग्रुप बनाएर हैन, अनि सँगै बाइबल पढ्ने, कम्तीमा पनि वर्षमा एकचोटि बाइबल पढेर विश्वासी भन्दा गफ लाउँदाखेरि ल बाइबल पढेर केही नबुझे पनि फरक पर्दैन, तर बाइबल पढेको छु भन्ने गफ त लाउन पाइयो नि त। पढ्दै नपढिकन गफ लाउनु भन्दा पढेर गफ लाउनु न भन्ने मेरो कुरा छ। आज विश्वासका गफ लाउने, अगमबाणी बोलेर हिँड्छ, वचन पढेको छैन। वचन पढेको छैन, अगमबाणी बोलेर हिँड्छ। अनि यो अगमबाणी कहाँ कहाँसम्म पुग्छ? एकजना बहिनीले उहाँ मसँग आएर, किनभने यस्तो कुरा गर्दै गर्दाखेरि पनि कसैलाई फेरि प्रभुमा रिस्टोर भइसकेको मान्छेलाई चोट लाग्छ नि त। त्यो एकपटक त्यस्तो आयो, तर चाहिँ पछि त्यो नानी राम्रोसँग मैले धेरै सम्झाएँ, प्रार्थना गरेँ, गाली पनि गरेँ, रोई पनि मसँग। मैले चाहिँ खुसी जीवन जिउन नहुने, मेरो जीवनमा खुसी हुनु हुँदैन, हुन्छ नि। मैले चाहिँ मलाई माया गर्ने श्रीमान पाउनु हुँदैन, हुन्छ नि। तिमीलाई श्रीमान मैले दिएको हो, तिम्रो श्रीमानलाई माया नगर भनेर मैले भनेको छु र? होइन नि त। तर चाहिँ अब श्रीमानले माया गर्दैन भनेर अर्को केटालाई आँखा लाएर दर्शन देख्नु त भएन नि त। आफ्नै श्रीमानसँग प्रेममा मिलेर बस्नु पऱ्यो नि त, होइन? त्यो कहाँबाट हुन्छ? वचन नपढेपछि दर्शन देख्ने मान्छेको त्यस्तो हुन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई पाप त्याग्न सिकाउँछ, पाप गर्न सिकाउँदैन। परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ पाप त्याग्ने कुरा पनि हो है। त्यो विषयमा हामी भोलि अझ विस्तृत रूपमा सिक्नेछौँ है। हुन्छ, ल हामी प्रार्थना गरेर आजको सेसनलाई हामी टुङ्ग्याउनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज दिनभरि प्रभु हामीलाई